स्वागत छ आजको सेवामा। धन्यवाद भन्न चाहन्छु हाम्रो सञ्चालकज्यूलाई, धन्यवाद हाम्रो वर्सिप टिमलाई। आज हामी परमेश्वरको जीवित वचन हामी प्रकाशको पुस्तकमा आएका छौँ। हामीले गत हप्ता पनि परिचय हेरेका थियौँ, तर धेरैजना गत हप्तामा आउनु भएको कारणले गर्दा हामी फेरि त्यसलाई छोटो तरिकाले हामी के गर्छौँ, यसको परिचय हेर्नेछौँ है। त्योभन्दा अगाडि हामी प्रार्थना गर्नेछौँ, त्यसपछि हामी प्रकाशको पुस्तकलाई आज हामी सुरु गर्न चाहन्छौँ। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउन चाहन्छौँ। तपाईँले दिनुभएको सुरक्षा, सुस्वास्थ्य, आरोग्यताको लागि अनि स्वस्थको लागि धन्यवाद भन्छौँ। विशेष गरी प्रार्थना गर्छौँ, जति पनि तपाईँका छोराछोरीहरू विदेशमा हुनुहुन्छ, तपाईँ परमेश्वर उहाँको साथमा रहनुहोस् प्रार्थना गर्छौँ। कतिजना यहीँ वरिपरि भएर पनि सङ्गति आउनु भएको छैन, सङ्गति आउने मन अनि हृदय तपाईँले दिनुभएको होस्। हुनसक्छ उहाँहरू बिमारमा हुनुहुन्छ भने तपाईँ परमेश्वर छुनुभएको होस्, निको पार्नुहोस् र चङ्गाइ गर्नुहोस्, तपाईँलाई प्रार्थना गर्छौँ। हामी प्रार्थना गर्न चाहन्छौँ हाम्रो मण्डलीको वरिपरिका मानिसहरूले तपाईँ परमेश्वर चिन्न सकेको होस्, तपाईँलाई पाउन सकेको होस्। त्यो सङ्गति गर्दै गर्दा मानिसले कतिजनाले आफ्नै गीतहरू बजाएर हामीलाई डिस्टर्ब गर्न खोजिरहेको छ। परमेश्वर हामी प्रार्थना गर्छौँ उहाँको हृदयमा तपाईँ परमेश्वरको वचनले काम गर्न सकेको होस्, तपाईँको सुसमाचार उहाँले पाउनुभएको छ, उहाँले तपाईँ परमेश्वरलाई चिन्न सकेको होस् र तपाईँ परमेश्वरले अचम्मको काम गरिकन उहाँले मण्डलीको भित्रसम्म आउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। यो वचनमा पनि तपाईँले आशिष गर्नुहोस्। जसरी बाल समिति हुँदैछ, बाल समितिमा तपाईँले आशिष गर्नुभएको होस्, बाल बालिका तपाईँ परमेश्वरले अनुग्रह निगाहमा राख्नुभएको होस् र अहिलेदेखि तपाईँको डर भयमा जिउने, तपाईँ परमेश्वरले चिन्ने र चिनाउने र तपाईँ परमेश्वरको महिमा हुने कार्य गर्न तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। सिकाउने शिक्षक र शिक्षिकाको साथमा तपाईँ रहिदिनुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबैले दिने आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी प्रकाशको पुस्तकमा आएका छौँ है। धेरै जस्तो मण्डलीले प्रकाशको पुस्तक पढाउन के गर्छन्, एकदम गाह्रो विषयको रूपमा लिएको कुरा हामीले गत हप्ता पनि बताइरहेका थियौँ है। हामीले गत हप्ता वचन बोल्दै गर्दा बत्ती गएको थियो, त्यो भएर हामीले लाइभ गर्न सकेनौँ। आज प्रार्थना गरौँ बत्ती नगएको भनेर। अनि यो जति पनि प्रकाशको पुस्तक 1 देखि लिएर 22 अध्यायसम्म हामीले युट्युबमा राख्ने कोसिस गर्नेछौँ। अनि तपाईँहरूलाई जतिजनालाई प्रकाशको पुस्तकको आवश्यकता छ तपाईँले युट्युबमा खोज्नुहोस्। अनि तपाईँहरू जतिजना नजिक हुनुहुन्छ तपाईँ हामीसँग रहेर सेवा समिति गर्न सक्नुहुन्छ। अनि अन्तिम मौका तपाईँहरूलाई छ, तपाईँले बाइबल कलेज पढ्न चाहनुहुन्छ, विशेष गरी दाजुभाइहरूले अब सोमबारदेखि हाम्रो बाइबल कलेज लागेको छ 2 वर्षको, तपाईँहरूले हामीलाई सम्पर्क गर्न पनि सक्नुहुन्छ है। अब प्रकाशको पुस्तकमा हामी हेर्छौँ भने यसले यूहन्नालाई भएको प्रकाश भनेर हामी बताएको हामीले देखेको छौँ। अनि यो लगभग 60देखि लिएर लगभग 100 सयसम्म यो पुस्तक लेखेको कुरा हामी देख्न सक्छौँ। येशू ख्रीष्टले उहाँ स्वर्गारोहण भइसके पछाडिको 30 वर्ष पछाडिको समयमा त्यो पुस्तकको प्रकाश के भएको छ यूहन्नालाई भएको हामी देख्न सक्छौँ। अनि कतिजनाले आज पनि हामी चाहिँ इसाईलाई धेरै विरोध गरेका, सङ्कष्टमा राख्न खोजेको, सतावटमा राख्न खोजेको धर्म रूपान्तरणको कारण, धर्म परिवर्तनको भनौँ न विभिन्न आरोपहरूलाई कुरा हामी देख्न सक्छौँ भने यो इतिहासमै भएको घटना हो। र यहाँ यूहन्नालाई चाहिँ त्यो तेलमा चुलुङ्गै डुबाएर तातो तेलमा मार्नको लागि त्यो तेलमा राख्दै गर्दा पनि यी व्यक्तिले मर्न चाहिँ सफल भएन। तर परमेश्वरको अचम्मको काम र उदयको कामले प्रकाशको पुस्तकमा भएको कुरा हामी देख्न सक्छौँ। अनि उत्पत्तिदेखि लिएर प्रकाशको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने सम्पूर्ण बाइबलको सार हामी बुझ्न सक्छौँ। परमेश्वरको मुक्तिको कुरा, परमेश्वरको पाप क्षमाको कुरा, परमेश्वरको न्यायको कुरा, परमेश्वरको भनौँ न जति पनि त्यहाँ जीवन दिने कुराहरूको बारेमा हामी देख्न सक्छौँ। उत्पत्तिले जगको पुस्तक हो भने प्रकाशको पुस्तकमा के छ, सबै कुरा भविष्यमा हुने त्यो कुरालाई बताएको कुरा हामी देख्न सक्छौँ। अनि यहाँ तपाईँले हेर्नुहुन्छ भने येशू ख्रीष्टलाई भएको प्रकाश भनेर भन्दछ। यहाँ चाहिँ येशू ख्रीष्टलाई भएको प्रकाश, यानि यूहन्नाले चाहिँ त्यो येशू ख्रीष्टको प्रकाशको बारेमा लेखेको कुरा हामी देख्न सक्छौँ। तपाईँले यहाँ प्रकाश भनेर हेर्नुहोस् भने ग्रिकमा चाहिँ यसलाई चाहिँ होइन एपोक्ल्याप्टिक भनेर भन्छ। एपोक्ल्याप्टिक भनेको मतलब चाहिँ ढाकिएको कुरालाई चाहिँ प्रकट गर्ने भनेको कुरा हामी देख्न सक्छौँ है। जुन कुराहरूलाई चाहिँ ढाकिएको छ, जुन कुरा चाहिँ लुकाएको छ, त्यो कुरालाई चाहिँ अब देखाएको हो, त्यो कुरालाई चाहिँ अब के छ छर्लङ्ग देखाएको कुरा हामी देख्न सक्छौँ। पुरानो करारमा येशू ख्रीष्टलाई चाहिँ के थियो त्यहाँ ढाकिएको थियो भने नयाँ करारमा चाहिँ त्यो पर्दा उघाएर चाहिँ मान्छेले देख्न सफल भएको कुरा हामी देख्न सक्छौँ। अनि पुरानो करार चाहिँ येशू ख्रीष्टको के हो, छाया हो भने नयाँ करार चाहिँ येशू ख्रीष्टको लागि के हो त, येशू ख्रीष्टको बारेमा चाहिँ प्रकाश पारेको कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो चाहिँ तपाईँले हेर्नुहुन्छ यो चाहिँ त्यो पर्दा खोलेको भनेर भन्छ। अनि अविश्वासीको लागि त्यो के भन्दा त्यो चाहिँ न्यायको कुरा हो। उनीहरूले अब डराउँछ, उनीहरूले अब के भन्छ, ला अब हाम्रो न्याय हुने वाला छ भन्ने कुरा उनीहरूले बुझ्दछन्। जब उनीहरूले प्रकाशको पुस्तकलाई याद गर्छन्, जब उनीहरूले प्रकाशको पुस्तक कहीँबाट सुन्छ, उनीहरूले प्रकाशको पुस्तकलाई थाहा गर्छ भने उनीहरूले डराउने समय आएको छ। किनभने उनीहरूले भन्छन् अब हाम्रो न्याय चाहिँ निश्चित छ, यो त अन्तको समयमा न्याय रीति निश्चित छ, यो येशू ख्रीष्ट भन्ने व्यक्तिले अब न्याय गर्नुहुनेछ भनेर उनीहरूको हृदयमा, उनीहरूको मनमा चाहिँ के हुन्छ, एक किसिमको चाहिँ तडक भडक हुने होइन, त्यहाँ चाहिँ भनौँ न आगोको ज्वाला जस्तो प्रकट भएको कुरा हामी देख्न सक्छौँ। डरमा, चिन्तामा आक्रोशित भएको, एकदम आतङ्कमा उनीहरूको जीवन जिएको कुरा हामी देख्न सक्छौँ। तर विश्वासको लागि के हो, यो चाहिँ खुसीको कुरा हो। विश्वासको लागि यो चाहिँ प्रकट गरेको कुरा हो, यो चाहिँ प्रकटीकरण गरेको कुरा हो भनेर हामी देख्न सक्छौँ। अनि यसको लेखक चाहिँ को हुनुहुन्छ? यूहन्ना आफै हुनुहुन्छ। उहाँले 95 इसाई सम्वतमा यो पुस्तक लेख्नुभयो। झन्डै येशू ख्रीष्टको पुनरुत्थान भइसके पछाडि 60 वर्ष पछाडि है, तपाईँले हेर्नुहुन्छ भने उहाँको पुनरुत्थान भइसके पछाडिको 60 वर्ष पछाडि, लगभग 30 देखि लिएर 60 वर्ष पछाडि यो पुस्तक लेख्यो भनेर हामी देख्न सक्छौँ। अनि 18 वर्षको उमेरमा हुँदै गर्दा पनि यो यूहन्ना चाहिँ के थियो, 18 वर्षको समयमा यूहन्नाले बप्तिस्मा दिने यूहन्नाबाट चाहिँ येशूको बारेमा सुनिरहेका थिए। येशू चाहिँ यस्तो हुनुहुन्छ, येशू चाहिँ यस्तो हुनुहुन्छ, येशू चाहिँ यस्तो गर्न आउनुभयो, येशू चाहिँ यस्तो गर्न लाग्दै हुनुहुन्छ, उहाँ यस्तो हुनुहुन्छ भन्ने कुरा चाहिँ बाल्यकालको अवस्थादेखि, जवान अवस्थादेखि नै सुनिरहेको कुरा हामी देख्न सक्छौँ। त्यही कारणले गर्दा यो व्यक्तिको हृदयमा चाहिँ परमेश्वरले अचम्मको कार्य गरेको कुरा हामी देख्न सक्छौँ। किनकि यूहन्ना 1:29 लिएर 34 देखि लिएर 42 हेर्छौँ भने त्यहाँ येशू ख्रीष्टको बारेमा हामी देख्न सक्छौँ। उहाँ चाहिँ थुमा हुनुहुन्छ, उहाँ चाहिँ मारिन लागेको थुमा हुनुहुन्छ, जसले त्यो संसारको पाप उठाइ लैजानेछ, जसले विश्वास गर्दछ त्यसले मुक्ति पाउनेछ, जसले विश्वास गर्दछ त्यसले अनन्त जीवन पाउनेछ, जसले विश्वास गर्छ त्यसले पाप क्षमा पाउनेछ, जसले विश्वास गर्छ त्यसले स्वर्ग देख्दछ भन्ने कुराको बारेमा हामी देख्न सक्छौँ होइन। हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर त्यहाँ यूहन्नाले त्यहाँनिर बताएको हामी देख्न सक्छौँ। बप्तिस्मा दिने यूहन्नाले आफ्नो चेला यूहन्नालाई होइन, अरू चेलालाई बताएको हामी देख्न सक्छौँ। अनि पुस्तकमा तपाईँले हेर्नुहोस् भने यूहन्नाले चाहिँ येशू ख्रीष्टको अचम्मको आश्चर्य कर्महरू देखेको छ। अनि येशू ख्रीष्टको प्रिय चेला भनेर पनि यूहन्नालाई चिनेको कुरा हामी देख्न सक्छौँ। अनि मोशाले त्यो व्यवस्थालाई देखायो भने एलियाले चाहिँ अगमवक्तालाई देखायो। त्यस्तै गरी हामी यहाँ महिमाको कुराहरू हामी देख्न सक्छौँ। अनि महिमा भनेको चाहिँ परमेश्वरको चरित्रको कुरालाई हामी देख्न सक्छौँ। उहाँ चाहिँ एकदम महान हुनुहुन्छ। अनि उहाँले चाहिँ यूहन्नालाई मात्र होइन, उहाँले सारा संसारलाई प्रेम गर्नुहुन्छ। अनि उहाँले चाहिँ हामी हेर्छौँ भने चाहिँ होइन, उहाँले चाहिँ के गर्नुहुन्छ, सारा संसारको लागि आफू चाहिँ क्रुसमा मरिदिने काम गर्नुभयो भनेर हामी देख्न सक्छौँ। अनि त्यति मात्र होइन, येशूले त्यो महान दुःख र कष्ट सहिकन उहाँले क्रुसमा गएर क्रुसीकरण हुनुभयो। र उहाँले चाहिँ अब भन्दै हुनुहुन्छ कि म तिमीलाई अझ पनि वास्ता गर्नेछु, म अझ पनि तिमीलाई फिक्री गर्नेछु। अनि त्यति मात्र होइन, यूहन्नाले के गरे, सबै आश्चर्य कर्म देखेका थिए होइन, येशू ख्रीष्टको जन्म, मृत्यु, पुनरुत्थानलाई देखेका थिए। अनि त्यति मात्र होइन, येशू ख्रीष्टको बौरी उठ्दै गर्दाखेरि पहिलो पल्ट त्यहाँ कुटेर जाने व्यक्ति, पत्रुसलाई उठिने व्यक्तिको चाहिँ यूहन्ना थियो भनेर हामी देख्न सक्छौँ, जसले येशूको पुनरुत्थान देखेका थिए। अनि त्यो बल्लो जल्लो गरेको हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहोस् भने त्यसै गरी पत्रुस र पावलको बारेमा पनि हामी हेरौँ। 66 इसाई सम्वतमा नेरोले के गर्यो त, पत्रुस र पावलको जीवनमा सतावट र सङ्कष्ट ल्याएको कुरा हामी देख्न सक्छौँ। पावलको टाउको काटिदिए, शिर उडाइदिए भनेर हामी देख्न सक्छौँ। पत्रुसलाई चाहिँ उडोमुन्तो क्रुसमा होइन, त्यहाँ आकारमा के झुन्डाएर चाहिँ त्यहाँ चाहिँ होइन प्राण दण्ड दिएको कुरा हामी देख्न सक्छौँ। अनि रसियामा तपाईँले हेर्नुहुन्छ भने त्यही एन्ड्रु त्यही त्यो होइन एसियाको त्यो आजको भनौँ न टर्कीमा गएका थिए, त्यहाँ जहाँ सुसमाचार सुनाउँदै गर्दाखेरि उसलाई के अरे उसलाई पनि क्रुसमा टाँगेर मारिदिए भनेर हामी देख्न सक्छौँ। त्यसै गरी थोमा सिरियामा गए, अनि सिरियामा गए, अनि इन्डियामा पनि गए भनेर हामी देख्न सक्छौँ। अनि त्यसपछि थोमालाई कसरी मार्यो भने चारजना होइन जति पनि त्यो भनौँ न लडाकुहरूले अनि त्यो युद्ध गर्ने हतियार बोक्नेहरूले उसलाई के मारे भनेर हामी देख्न सक्छौँ। फिलिप कहाँ गए त उत्तरी अफ्रिकामा गए। अनि उसलाई के गरे त्यहाँनिर त्यो कार्टस भन्ने ठाउँमा लगेर अहिलेको जुन आधुनिक टर्की हो त्यो ठाउँमा गएर उसलाई मारिदिए भनेर हामी देख्न सक्छौँ। अनि फिलिपले त के गर्यो भन्दाखेरि उसले चाहिँ रोममा भएको जति पनि सम्राटको श्रीमतीलाई के गर्यो परिवर्तन गर्ने काम गरेको थियो। येशूको बारेमा सुनाउने काम गरे। अनि येशूको बारेमा सुनेपछि अनि त्यो रोमको जति पनि सम्राट, जति पनि त्यो भनौँ न सैन्य शेषाहरू भनौँ न त्यो शासकहरूका जति पनि अधीनमा रहेका श्रीमतीहरूले के गर्यो भने प्रभुले चिनेपछि उनीहरूले त्यो एकदम रिस डाहाले गर्दै उसलाई मारिदिए भनेर हामी देख्न सक्छौँ। त्यस कारणले गर्दा उसलाई के गर्यो त त्यहाँनिर रोमन अधिकृतको होइन त्यो श्रीमतीलाई परिवर्तन गरेका कारणले गर्दा अनि त्यो भनौँ न सम्राटका श्रीमतीहरूले प्रभुले पाएका कारणले गर्दा विभिन्न कुराहरू पाएका कारणले गर्दा उसलाई पनि त्यहाँ मारिदियो भनेर हामी देख्न सक्छौँ। अनि मत्ती जो कर उठाउने व्यक्ति थियो जो चाहिँ इथियोपियामा अनि पर्सियामा गए, अनि इथियोपियामा उसलाई चाहिँ भालाले घोचेर मारे भनेर हामी देख्न सक्छौँ। अनि बार्तोलोमा इन्डियामा आए, अनि थोमा पनि त्यहाँ आए। अब उनीहरूको जीवनमा कसरी के भयो हामी थाहा छैन, कसरी मारे हामी त्यो कुरा हामी अज्ञात छौँ। तर अल्फाइसको छोरा याकुबलाई अनि उहाँ चाहिँ कहाँ जानु सिरियामा सेवकाई गर्न जानुभयो। उहाँले होइन यो योसेफले के गरे उहाँले ढुङ्गाले हानेर मारे भन्छ है, सहन नसकेर यो त यस्तो प्रचार गर्ने उस्तो प्रचार गर्ने भनेर त्यहाँ मारिदिएको कुरा हामी देख्न सक्छौँ। उग्रपन्थी सिमोन जसले त्यो पर्सियामा सेवकाई गरे उसलाई के गरेर ए तैँले परमेश्वरको पुत्रलाई के तैँले इन्कार गर्ने भन्ने कुरा त्यस्तो आरोप लगाएर के गर्यो त मारे भनेर देख्न सक्छौँ है। त्यहाँनिर दोष भन्ने आरोप लगाएर मारे भनेर देख्न सक्छौँ। अनि आन्द्रियाले के भयो, सिँढीमा आगो लगाएर मारिदियो ख्रीष्टको खातिर, सुसमाचारको खातिर, मुक्तिको सन्देश पुगेको कारणले गर्दा, मुक्तिको सन्देश बताएको कारणले गर्दा येशूमा जीवन छ, येशूमा पाप क्षमा छ, येशूमा चाहिँ नयाँ गरी जन्म्यो भने चाहिँ मुक्ति पाउँछ भन्ने त्यो कुरालाई जोडेर के अरे त्यहाँनिर होइन आन्द्रियसलाई के गरेर सिँढीमा चाहिँ आगो लगाएर दम दम बल्ने आगो लगाएर मारिदियो भनेर देख्न सक्छौँ। अनि जति पनि प्रकाशको पुस्तक भने यूहन्ना लेख्ने प्रकाशको पुस्तकलाई लेख्ने होइन, यो भनौँ न परमेश्वरको चेला यूहन्नाले कसले मारे, नेरोले मारे भन्छ। नेरोले यूहन्नाले मात्रै मारेन, धेरै इसाईलाई मारे भनेर हामी बुझ्छौँ। टाइटस वेस्पासियनले यरूशलेममा के गरे त, अब तिमीहरूले आराधना गर्न पाउँदैनौ, म तिमीहरूको यरूशलेमलाई नष्ट पार्नेछु भनेर 70 इसाई सम्मतमा चाहिँ आगो लगाएर मारिदियो। त्यसपछि चाहिँ यूहन्ना चाहिँ एफिससमा आए, आजको आधुनिक टर्की हामीले देख्न सक्छौँ। अनि उहाँ चाहिँ बुढेसकालमा आएर वृद्धावस्थामा उहाँले चाहिँ आफ्नो प्राण चाहिँ परमेश्वरमा सुम्पाउनु भयो। अनि उहाँले फेरि पनि के गरे त, होइन त्यो उमेर पुगेर नमरुन्जेलसम्म के गरे फेरि उहाँलाई समाते, उहाँलाई कैदी बनाए, रोममा ल्याए अनि तातो तातो तेलमा के गरे त फ्राई गर्ने काम गरे भनेर हामी देख्न सक्छौँ। बुझ्नुभयो है, यो जुन पीडित यूहन्नालाई के गरे त तेलमा कराईमा हालेर तातो तातो तेलमा हालिदियो। त्यतिखेर ऊ के गरे त छटपटिरहेको अवस्थामा उठेर के गरे प्रार्थना गर्न थाले। अनि परमेश्वरले त्यहाँ अचम्मको कार्य गरेको हामी देख्न सक्छौँ। अनि त्यतिखेर होइन तेल पुरा भक्ल भक्ल उम्रिरहेको थियो, त्यो यूहन्नाले त्यहाँ ठुलो कराईमा हात राख्यो। यूहन्नाले त्यहाँ के पनि गरेन, घुँडा टेकेर के अरे प्रार्थना गर्न थालेको, प्रभु यिनीहरूलाई तपाईँले क्षमा गरिदिनुहोस्, यिनीहरूलाई तपाईँले बचाउनुहोस्, यिनीहरूलाई तपाईँको मुक्ति देखाउनुहोस् भनेर प्रार्थना गरेको हामी देख्न सक्छौँ है। अचम्मको घटना हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने अनि ऊ के अरे प्रशंसा गर्न थाले, प्रार्थना गर्न थाले, परमेश्वरको भजन गाउन थाले, कोरस गर्न थाले भनेर हामी देख्न सक्छौँ। अनि त्यतिखेर भिडहरू त्यो के हुनु रहेछ भनेर के भयो, यत्तिकै हेरेको हेरेको भएर चुप भएर बस्यो भनेर भन्दछ। अनि जसले चाहिँ यस्तो गर्ने यूहन्नाले सोचे त्यो व्यक्ति एकदम पागल भयो। त्यसपछि उसले के अरे अब यो यहाँ तेलमा पनि फ्राई गरेर मऱ्यो, अब यसलाई म कहाँ गएर मार्छु, पत्मोस टापुमा गएर मार्छु भनेर त्यहाँ लग्यो भनेर भन्छ। अनि पत्मोस टापु चाहिँ ठुल्ठुलो चट्टानहरू त्यहाँनिर फुटाउन थाल्यो ताकि त्यो चट्टान खसेर के होस् त यूहन्नाको चाहिँ मृत्यु होस् भन्ने चाहना गरेका थिए होइन। डोमिसियन भन्ने एकदम क्रुद्ध शासकले। तपाईँले हेर्नुहुन्छ भने अनि त्यसपछि के गरे यूहन्नाले एकदम कठिन कार्यहरू लगाए, ढुङ्गाहरू फोड्न लाए भन्छ। तर परमेश्वरले त्यहाँनिर के अरे त्यो कुराबाट परमेश्वरले महिमा लिइरहनु भएको थियो। अनि परमेश्वरले म को हो भन्ने कुरा देखाउनु भयो, जुन चाहिँ प्रकाशको पुस्तकमा हामी देख्न सक्छौँ है। अब हामी हेरौँ प्रकाश 1 अध्याय 1 देखि 8 पदसम्म मात्रै हेर्नेछौँ, हामी त्यो एउटा हेर्ने छैनौँ। यहाँ भन्दछ येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्ना दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनुभयो। यूहन्नाले देखेका सबै कुराको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। त्यो धन्य हो जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पालन गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। यूहन्नाबाट एसियामा भएका सातवटा मण्डलीलाई उहाँबाट तिमीहरूलाई अनुग्रह शान्ति जो हुन्छ, जो हुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहने सात आत्माबाट विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएका तथा पृथ्वीका राजाको शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई हामीलाई एउटा राज्य उहाँका पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा सर्वदा होस्, आमेन भनेर भनेको हामी देख्न सक्छौँ। 7 पदमा हेर उहाँ बादलहरूको साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई घोचे र पृथ्वीका सबै कुलहरूले उहाँको कारण विलाप गर्नेछ। त्यसै होस्, आमेन भन्दछ। 8मा अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुन्थ्यो र जो आउनुहुनेछ भनेर हामी थाहा गर्न सक्छौँ है। यहाँ प्रकाश 1:1-8 पदमा येशू ख्रीष्टको दर्शनको प्रकटीकरण यूहन्नाले भएको हामी देख्न सक्छौँ। पत्मुस टापुमा जहाँ चाहिँ यूहन्नाले के गरेको थियो, अब यसलाई चाहिँ मार्नुपर्छ, अब यो जेमा पनि मरेन, तातो तातो होइन उम्लेको तेलमा भक्ल भक्ल उम्लेको त्यो 100 डिग्री सेल्सियसभन्दा बढीमा उम्लेको तेलमा मान्छे हाल्यो भने के हुन्छ, फ्राई हुन्छ, कालै हुन्छ होला ताल गयो भने छाला छाला केही रहँदैन होला, मान्छेको शरीरको अङ्गसँग केही रहँदैन। त्यस्तो ठाउँमा हाल्दै गर्दा पनि यूहन्ना मर्न के भयो, असफल भयो। अनि त्यो डोमिसियन भन्ने त्यो शासक के भयो, एकदम रिसाएर एकदम के भएको छ, फटफटाएर नाना थरी भनेको छ, पक्कलाई म जसरी पनि मार्ने हो। त्यसले गर्दाखेरि रोममा के गर्छ, सबलाई इसाई बनाइसके, सबलाई तैँले के रहेछ इसाईमा धर्ममा रूपान्तरित गरिसकेपछि म यो कुरा देख्न सक्दिनँ, म यो कुरा सहन सक्दिनँ, किनकि म चाहिँ के हुँ, म नै परमेश्वर हुँ भन्ने उसलाई के घमण्ड थियो। अब मलाई चाहिँ तेरो येशूलाई होइन, तैँले पछ्याएको येशूलाई होइन, मलाई पुज्नुपर्छ भन्ने कुरा म तँलाई सबक सिकाउँछु भन्ने के अरे पत्मोस टापुमा लिएर गए भनेर हामी देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने पत्मोस टापुमा चाहिँ मर्नलाई लेखेर छोडिदिएका थिए, ताकि के होस् त मरोस् यो, त्यहाँबाट चाहिँ के होस् त यो खत्तम होस्। त्यसपछि यसको धर्म, यसको मुक्ति, यसको अधिकार, यसको स्वर्ग, यसको नर्क, यसको न्यायको कुरा, सबै कुरा के छ यसको चाहिँ खत्तम हुनेछ भन्ने त्यो विश्वासको साथ पत्मोस टापुमाबाट चाहिँ नजर बन्द भनौँ एउटा बन्दी जीवन जिउनलाई चाहिँ बाध्य बनाएका थिए, कैदी जीवन बिताउन बाध्य बनाएका थिए। त्यही कारण त्यो ठाउँमा लगेर छोडिदिएको थियो। त्यतिखेर के अरे येशू ख्रीष्टले चाहिँ यूहन्नाले प्रकाश दिने काम गर्नुभयो। त्यहाँ भन्दछ येशू ख्रीष्टको प्रकाश, हेर्नुहोस् त, सुरुमै प्रकाश हुनेछ, जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो। उहाँले आफ्ना दूत पठाउनु भएर यो कुरा आफ्ना सेवक यूहन्नाले प्रकट गरिदिनु भयो भन्छ। एकको एक पदमा के छ, परिचय दिएको छ। यूहन्नाले यहाँ के छ, परिचय दिएको छ। यो पुस्तकको परिचय चाहिँ के हो त भन्ने कुरा गरेको चाहिँ कसो भनेको छ, येशू ख्रीष्टको प्रकाश हो, जो चाहिँ मानिसहरूले के हुन्छ अवश्य परमेश्वरले न्याय गरेर चाहिँ छोड्ने काम गर्नुहुन्छ, होइन भने चाहिँ उहाँले अवश्य छोड्नुहुन्न, चाहे धर्मी होस् चाहे पापी होस्, सबैको न्याय हुनेछ। न्याय त यस यस प्रकारले हुन्छ, न्याय त यस्तो यस्तो खालको कुराले हुन्छ, यहाँ त यो मापदण्ड छ, यहाँ त यो मापदण्ड छ भनेर त्यो कुराहरू देखाएको कुरा हामी देख्न सक्छौँ। तपाईँले हेर्नुहुन्छ भने एक अध्यायको एक पदले भन्छ यहाँ येशू ख्रीष्टको प्रकाश हुन्छ, जसलाई चाहिँ के भन्छ भन्दा यसलाई चाहिँ एपोक्यालिप्स भनेर भन्छ होइन, एपोक्लिप्स भनेर भन्दछ, जुन चाहिँ के हो अनभेलिङ भन्दछ अङ्ग्रेजीमा, जसलाई चाहिँ के भन्छ यो चाहिँ पुरा प्रकाशको पुस्तक चाहिँ के हो त येशू ख्रीष्टको पुरै प्रकाश त्यो येशू ख्रीष्टको यहाँ खुलिएको छ। उत्पत्तिदेखि लिएर जति पनि यहाँ यहूदाको पुस्तकमा भएका जति पनि कुराहरू थियो अब प्रकाशको पुस्तकमा के हुनेछ त छर्लङ्गै देखा पर्दैछ। उत्पत्तिदेखि लिएर एउटा पुस्तकमा के भएको थियो, पर्दा ढाकिएका थियो, तर अब प्रकाश पुस्तकमा के भएको छ, छर्लङ्गै पर्दा खोलिएको छ। यहाँदेखिको पुरै उत्पत्तिदेखि प्रकाशको पुस्तकको पुरै पर्दा अब खोलिएको छ, जसलाई प्रकाश भनेर बताएको हामी देख्न सक्छौँ। अनि उहाँको नाम चाहिँ के हो, येशू भनेको छ। उहाँको शीर्षक चाहिँ के हो, ख्रीष्ट भन्छ। ख्रीष्ट भनेको चाहिँ अभिषिक्त जन, जसलाई चाहिँ अभिषेक गरेर पठाएको, दाउदको कुलको उहाँ हुनुहुन्छ, उहाँले चाहिँ परमेश्वरले चुन्नु भएको हो भनेर हामी देख्न सक्छौँ है। पुरानो करारमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ विशेष व्यक्तिको नामलाई के हुन्छ त्यहाँ अङ्कित गरेको हुन्छ। अनि जसको नाम, जसलाई होइन, जो चाहिँ भनौँ न जसले चलिआएको छ, जसले जानेको छ, उसको नामले के छ त्यहाँ एकदम मान्छेले चाहिँ हाइलाइट गरेको हुन्छ होइन, त्यो टपको लागि होइन, भनौँ न त्यहाँ चाहिँ के चिन्ह लगाएको हुन्छ, जुन चाहिँ मान्छेको नाम हुनसक्छ वा राजाको हुन सक्ने कुरा हामी देख्न सक्छौँ। दोस्रो कुरा यहाँ छ पुरा भएको छ मसीहको बारेमा होइन, चुनिएको मसीहको बारेमा यहाँ प्रकट गरेको छ। पर्दा लागेको थियो अब हटिएको छ, उहाँ चाहिँ ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ अभिषिक्त जन हुनुहुन्छ। अब नयाँ करारमा हुन्छ दाउद र अब्राहमको कुलबाट आउँदै हुनुहुन्छ भन्ने कुरा खोलिएको छ। हेर्नुहोस् त, उत्पत्तिदेखि लिएर एउटा पुस्तकमा दाउदको कुलको साँचो, अब्राहमको कुल भनेर को हो भन्ने कुरा थाहा थिएन, तर प्रकाशको पुस्तकमा आएर को भन्दा येशू ख्रीष्ट हो भन्ने कुराको प्रकाश पारेको कुरा हामी देख्न सक्छौँ। अनि येशू ख्रीष्ट भनेर जुन चाहिँ पुरानो नाम के हो, यहोशू, जोसुवा भन्ने कुरा हामी देख्न सक्छौँ, जसको अर्थ चाहिँ परमेश्वर बचाउनुहुन्छ, बचाउनु हुने परमेश्वर, बचाउनको लागि समर होइन, सामर्थ्य दिनुहुने परमेश्वर, गड हेज सेभ होइन, परमेश्वरले हामीलाई बचाउनुहुन्छ भन्ने अर्थ हामी देख्न सक्छौँ। अर्को चाहिँ चाँडै हुन आउने भन्ने अब भविष्यको बारेमा, फ्युचरिस्ट भनेर भन्छ होइन, भविष्यमा हुने घटनाको बारेमा, अगमबानीको कुराहरू, जति पनि घटना भविष्यमा आइरहेको त्यो घटनाको विवरणको सङ्ग्रहहरू, विवरणका जति पनि त्यो भनौँ न त्यहाँ भएका जति पनि सानोभन्दा सानो कुराको तथ्याङ्कहरूको बारेमा हामी देख्न सक्छौँ। अनि प्रकाश भनेको चाहिँ के हो, जुन चाहिँ होइन अब सम्पूर्ण बाइबलको अगमबानी चाहिँ पुरा भएको पुस्तक चाहिँ प्रकाशको पुस्तक भनेर भन्दछ। उत्पत्ति 12:3 हेर्नुहोस् भने अब्राहमलाई परमेश्वरले बोलाउनु गर्नुभयो। दोस्रो सामुएल 7:12-14 हेर्नुहुन्छ भने त्यहाँ चाहिँ अब दाउद के छ, दाउदको कुलबाट मसीह आउँदै हुनुहुन्छ। अस्ति हामीले लेप्रोसीमा नभेटेको वचन आज भेटेको छ दोस्रो सामुएल 7:12-14। अमित भाइ, रमेश भाइ याद गर्नुभयो, दोस्रो सामुएल 7:12-14 पद है, जहाँ चाहिँ होइन के छ, दाउदको कुल त्यहाँबाट मसीह आउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ दोस्रो सामुएल 7:12-14 पदमा बताएको हामी देख्न सक्छौँ। यशैयाको पुस्तकमा पनि के भएछ, येशू ख्रीष्ट आउनुहुनेछ भने सारा संसारमाथि राज्य गर्नुहुनेछ। उहाँ चाहिँ के हुनुहुन्छ, उहाँ चाहिँ आराधक हुनुहुन्छ, उहाँ चाहिँ आत्माको केन्द्रबिन्दु हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। त्यसरी उत्पत्ति 17:8 पनि तपाईँले कुरा थाहा गर्न सक्नुहुन्छ। किनभने यशैया 11 अध्यायको 6-9 मा।
पछिबाट हुने कुराको बारेमा बताएको छ। यशैया 65:20-25 त्यहाँ हामी देख्न सक्छौँ। त्यहाँ के भनेछ भन्दा त्यहाँ 1000 वर्षको राज होइन, राज्यको बारेमा, 1000 वर्षको शासनको बारेमा हामी देख्न सक्छौँ। जहाँ चाहिँ येशू ख्रीष्टले के गर्छ, संसारलाई चाहिँ अधिकार गर्नुहुनेछ, संसारमाथि शासन गर्नुहुनेछ भनेर हामी देख्न सक्छौँ। अब भविष्यमा हुन आउने कुराहरू भन्दैछ, जुन चाहिँ जति पनि धर्महरू छन्, क्याथोलिक धर्महरू होइन, जति पनि भनौँ न अब यो बहुवादका धर्महरू, एक ईश्वरवादका धर्महरू, विभिन्न देवी देवताका धर्महरू, विभिन्न धर्महरू छन्, सिख धर्म, टाओइज्म धर्म, कन्फ्युजन धर्म, इस्लाम धर्म होइन, बुद्धिस्ट धर्म, हिन्दू धर्म, जैन धर्म, जति पनि धर्महरू छन् त्यसका बारेमा भविष्यमा के हुन्छ भन्ने कुरा पनि प्रकाश पुस्तकले बताएको छ। अनि त्यति मात्र होइन, बनावटी कथाहरूको बारेमा पनि यहाँ बताएको कुरा देख्न सक्छौँ। र इजरायललाई यहाँ मण्डलीसम्म के छ, तुलना गरेको छ नयाँ करारमा। अनि त्यतिखेर चाहिँ के हुनेछ न, अब यहाँ के हुन्छ भने यहाँ चाहिँ अब नो इजरायल हुन्छ, यहाँ इजरायल होइन तर यहाँ चाहिँ मण्डली हो भनेर बताएको कुरा देख्न सक्छौँ। अर्को कुरा यहाँ भन्छ के अरे प्यारोडोरिजम भनेर भन्छ, जसलाई अब येशू ख्रीष्टले के भन्नुभयो, 70 इसाई सम्मतमा चाहिँ अब के हुनेछु, म यसले नष्ट पार्छु भन्ने त्यो कुरा पनि अगमबानी कुरा भएको कुरा हामी यहाँ देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यहाँ धेरै कुराहरू लुकेको छ। अनि अर्को कुरा तपाईँले यहाँ पशुको बारेमा तपाईँले देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, पशुको बारेमा होइन, त्यहाँ राज्यहरूको बारेमा, फेरि भनौँ न त्यहाँनिर राजाहरूको बारेमा तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ है। त्यहाँनिर आउँछ येशू ख्रीष्टको प्रकाश जो परमेश्वरले चाँडै हुन आउने कुराहरू आफ्ना सेवकहरूलाई देखाउन उहाँलाई दिनुभयो, ल यी कुराहरू देखाइदिनु भयो भनेर भन्दैछ। उहाँले आफ्ना दूत पठाउनु भएर यो कुरा आफ्नो सेवक यूहन्नालाई प्रकट गरिदिनु भयो। मैले जति पनि भनेको थिएँ यो कुराहरू प्रकट गरिदिनुहुन्छ। अब 2 देखि लिएर अब हामी भनौँ न 4 पदसम्म हेरौँ है। यहाँ 2 देखि लिएर 4 पदसम्म हेरौँ, के भन्दछ हेर्नुहोस् त। यूहन्नाले देखेका सबै कुराको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए। त्यो धन्य हो जसले अगमबानीका यी वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ भनेर भन्दैछ है। तपाईँले यहाँ के कुरा देख्न सक्नुहुन्छ भने यहाँ यूहन्नाले देखेका सबै कुराको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिए भनेर भन्ने कुरा हामी देख्न सक्छौँ। तपाईँले दोस्रो पत्रुस 3:8 पनि हेर्नुहुन्छ भने त्यहाँ पनि त्यस्तै कुरा देख्न सक्नुहुन्छ। तपाईँले हेर्नुहुन्छ भने अब यहाँ तपाईँले 1 अध्यायको 3 पदमा हेर्नुहुन्छ भने येशू ख्रीष्टले जतिखेर पनि आउन सक्नुहुन्छ। त्यही कारणले गर्दा हाम्रो काम चाहिँ के हो, परमेश्वरको वचन सिकाउनु हो। चाहे हामीलाई आओस् वा नआओस् त्यसले फरक पर्दैन, तर हामीले के कोसिस गर्नुपर्छ, हामीले प्रार्थना गर्नुपर्छ, हामी मेहनत र परिश्रम गर्नुपर्छ, हामी लगनशील हुनुपर्छ, हामी परमेश्वरको वचन सिक्ने र सिकाउनेमा हामी के गर्छौँ, अगाडि बढ्नुपर्छ। त्यसपछि मात्र हामी के गर्छौँ, परमेश्वरको वचन जान्छौँ। अनि त्यही भएर क्यालभरी च्यापलको मेन कुरा चाहिँ के हो त, सुरुदेखि पछिसम्म सिकाउनु चाहिँ राम्रो कुरा हो। तपाईँमा सिक्दै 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 गरेर हामी सिकाउन सक्षम हुने व्यक्तिहरू हामी हौँ। हामी कोही पनि आमाको गर्भबाट सिकेर आएका छैनौँ। हामी बिस्तारै के गर्छौँ त, सिक्दै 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 हामी पोख्त हुँदैन हुन्छ। त्यही कारण उत्पत्तिदेखि प्रकाशको पुस्तक सिकाउनु पर्छ भन्ने कारण के हो? अनि हाम्रो मण्डलीमा हामीले मत्तीदेखि लिएर आज प्रकाशको पुस्तकमा पुगेका छौँ। अब प्रकाश सकिने बित्तिकै हामी बाइबललाई हामी बन्द गरेनौँ, हामी फेरि उत्पत्तिबाटै हामी प्रकाशसम्म जानेछौँ है, ताकि हामी के अझ धेरै सिक्न सकौँ। त्यही कारणले गर्दा अब यहाँ हेर्नुहुन्छ भने यहाँ के छ, यूहन्नाले देखेका सबै कुराहरूको अर्थात् परमेश्वरको वचन र येशू ख्रीष्टको साक्षीको गवाही दिएको छ। परमेश्वरको वचन के हो र साक्षी के हो भन्ने बारेमा पनि जोड दिएको छ होइन। उसको जीवनले पनि के छ, उहाँको जीवनले पनि हामीलाई साक्षी दिएको छ। उहाँलाई भनौँ न त्यो कराईमा होइन मर्ने गरेर त्यहाँ पोल्दै गरेर पनि आइया मरे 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 भनेर भन्नुभयो। तर उहाँ त खडा भएर घुँडा टेकेर के गर्नुभयो, प्रार्थना गर्न थाल्नुभयो, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि भनेर फेरि भजन गर्न थाल्नुभयो होइन। उनी त्यहाँ भएका मान्छेले मुक्ति पाओस् भनेर त्यहाँनिर शब्दहरू व्यक्त गर्न थाल्नुभयो। तपाईँमा भनेर मरिहाले नि हुन्थ्यो, कुलङ्गार हुन्थ्यो होला, मरिहाले नि हुन्थ्यो, त्यो मस्त काम के अरे चाहिने नचाहिने काम गराएर मलाई त्यो टाटमा हाल्यो भने हामीले सघाउँथ्यौँ। तर यूहन्नाले कहिले पनि त्यस्तो गरेन। यूहन्नाले के गरे, धन्यवाद दिन थाल्यो, हो प्रभु म यहाँ पर्नु कारण त तपाईँले पाउनुभयो, तपाईँलाई पाएको कारणले गर्दा हो, तपाईँलाई पाउनुको कारण तपाईँलाई चिन्नको लागि रहेछ, अब म तपाईँलाई चिन्न लाग्दैछु भनेर प्रार्थना गरेँ है। त्यहाँनिर भन्छ त्यहाँनिर शासकको विरुद्धमा के अरे त परमेश्वरलाई गुहारेर प्रभु यिनीहरूको जीवनमा तपाईँले काम गर्नुहोस्, यिनीहरूले तपाईँलाई चिन्न सकोस्, सारा रोमका साम्राज्यले तपाईँले घुँडा टेक्न सकोस् भनेर प्रार्थना गरेको देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने यहाँ जति पनि तपाईँले यहाँ हेर्नुहुन्छ भने त्यो कुराहरू हामी देख्न सक्छौँ है। बुझ्नुभयो नि? अब यहाँ भन्नुहोस् हेर्नुहोस् त, त्यो धन्य हो जसले अगमबानीका यी वचन उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्दछन्, किनकि समय नजिक छ भन्छ। अब 3 पदमा तपाईँले हेर्नुहुन्छ भने यतिखेरको समयमा चाहिँ कस्तो थियो भन्दाखेरि एउटा चर्मपत्र र मुठो थियो। आजको जस्तो यो बाइबल थिएन, के थिएन, चर्मपत्रको मुठो थियो, मानौँ उदाहरणको लागि यहाँ एउटा लामो थियो, हेर्नुहोस् है, यतिको बाईबल थियो। यो के गर्ने हुन्थ्यो, यसरी पोको पारेको हुन्थ्यो, कुरा यसरी पोको पारेको हुन्थ्यो है। अनि खोल्दाखेरि के गर्नु पर्यो, पुरै लामो यस्तो पुरा खोल्नु पर्यो नि, यहाँदेखिबाट के गर्नुपर्छ, सबै हेरेर सिकाउनु पर्थ्यो। अनि यो जसले जाने त्यसले सिकायो, जसले जाने त्यसले सिकाउने, उसले आएर सिकायो भने सिक्यो, उसले आएर सिकायो भने सिकाएन। अनि त्यो के हुन्थ्यो, हप्ताभरिको लागि बन्द हुन्थ्यो। जसरी मण्डलीमा शनिबार मात्रै वचन बोल्छ नि, त्यस्तै बन्द हुन्थ्यो। यहाँ यो प्रिन्टको समय तपाईँ हेर्नुहुन्छ भने त्यही कारणले गर्दा यहाँ के भन्छ हेर्नुहोस् त, त्यो धन्य हो जसले अगमवाणीको वचन उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखेको कुरा पालन गर्दछन्, किनकि समय नजिक छ। अनि आज मण्डली अल्छी हुनु हुँदैन भन्ने कारण यो, आज मण्डली अल्छी बन्नु मिल्दैन भन्ने कारण यो। तपाईँ र मैले आज मात्रै वचन हेऱ्यौँ र आइतबारदेखि लिएर शुक्रबार बन्द गरे पनि काम छैन। अब हाम्रो प्रत्येक दिन के हुनु पर्यो, आइतबारदेखि लिएर शुक्रबारसम्म हामीले वचन पढेको पढे पढेको पढे, रटेको रटे, घोकेको घोकै, खोकेको घोकै, घोषणा गरेको गरे गर्नुपर्छ। अनि मात्र हामी के गर्छौँ त, हामी बल्ल आशिष पाउँछौँ भन्न खोजेको। नत्र भने के हो, त्यो प्रेरितको समय र अहिलेको समय पनि त्यस्तै हुन जाने कुरा हामी देख्न सक्छौँ है। तपाईँले यहाँ तीन पदमा हेर्नुहुन्छ भने यो चाहिँ एकदम डरलाग्दो कुरा हो। अनि कतिपय मानिसहरूले यो के भने होला, म त बुझ्नै सक्दिनँ, म त थाहै छैन यो के हो त, कसरी सिकाउने भनेर अल्मलिन पर्छ। अनि धेरै मण्डलीका गुरुजनहरूले यो कुराहरू सिकाउन चाहिँ डराउँछन्। ला मैले अलिकति बिगाऱ्यो भने मलाई परमेश्वरले के गर्नुहुन्छ, न्याय गर्नुहुन्छ। किन थाहा छ, सिकाउने मात्रै बढी के हुन्छ, न्याय हुनेछ भनेर याकुब 3 अध्यायमा लेखिदिएको छ। अनि यसले गर्दा धेरै डर हुन्छ। उनीहरू सिक्न चाहँदैन, उनीहरू सिकाउन सक्षम छैन। उनीहरू के छन् भन्दा झुटा शिक्षकहरूको फन्दामा पढ्न के छ, बेर लाउँदैन। अनि टिकटकतिर हुमल्ने, युट्युबतिर हुमल्ने, फेसबुकतिर हुमल्ने, अनि यो पद पाएँ वाह, अब चाहिँ मलाई प्रकाश भयो, अब चाहिँ मलाई थाहा भयो भनेर उनीहरू के छन्, त्यतिखेर आँखा लाग्न पाउँछ। त्यो चाहिँ गलत हो है। त्यही कारण यहाँ भन्छ त्यो धन्य हो जसले अगमवाणीको वचन उच्च स्वरले पाठ गर्दछ। चाहे तपाईँलाई आओस् नआओस्, तर तपाईँले पढ्नु के हो, तपाईँले आशिष पाउनु हुन्छ। र धन्य हुन् तिनीहरू जसले सुन्दछन्। तपाईँले पढेर मात्र भएन, अरूलाई पनि सुनाउनुहुन्छ भने तपाईँ के हुनुभयो, तपाईँको सँगसँगै सुन्नेकोले पनि आशिष पायो भनेर भन्ने हामी देख्न सक्छौँ। र त्यहाँ लेखिएका कुरा पालन गर्दछ। र त्यहाँ भनेको कुरा तपाईँले पालन गर्नुहुन्छ भने अघि त किनकि समय नजिक छ र येशू ख्रीष्ट जहिले पनि आउन सक्नुहुन्छ। बुझ्नुभयो नि? प्रकाशको पुस्तक पढेन भने येशू ख्रीष्ट आउँछ भनेको थाहै हुँदैन। 22 अध्यायमा 3 पटक म चाँडै आउनेछु, म चाँडै आउनेछु, म चाँडै आइरहेको छु, म चाँडै आउँदैछु भन्ने कुराको तपाईँले थाहा गर्न सक्नुहुन्छ। प्रकाशको पुस्तक पढ्नु भएन है। 3-3 पटक मैले जागा रहो, प्रार्थना गर, खडा हो भनेर मत्ती पुस्तक भने जसरी प्रकाशको पुस्तकमा पनि भनेको छ, म आउँछु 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 भनेर भनेको छ। आउनेछु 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 आउनेछु, म लिन आउनेछु, म चाँडै आउनेछु, म चाँडै आउनेछु, म चाँडै आउनेछु भनेर उहाँले भनेको छ। तपाईँले 1 देखि 3 पदमा ला यस्तो भनेको छ, ला अब म पापमा पर्ने हो कि न म नर्कमा जाने हो कि न मेरो न्याय हुने हो कि म त सक्दिनँ अब भनेर डराएर बस्नुहुन्छ भने यहाँदेखि 4 पददेखि उता तपाईँ केही पनि थाहा गर्न सक्नुहुन्न है। किनकि अब झन् यहाँ धेरै डरलाग्दा कुराहरू छन्, धेरै नबुझ्ने कुराहरू छन्। यही कारणले गर्दा तपाईँले बुझ्नुपर्ने कुरा के हो, निर्धक्क साथ सिक्नुहोस्, नजानेको कुरा जान्नेसँग सोध्नुहोस्, तर झुटा शिक्षाहरूसँग भएन, अल्मलाउने शिक्षकहरूसँग भएन है। जसले जानेको छ, जसले परमेश्वरको वचन त्यही राम्रोसँग खाएको छ, त्यही व्यक्तिबाट सिक्ने काम चाहिँ तपाईँको लागि असल कुरा हो। त्यही भएर म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले सिक्नुहोस्। सिक्नु भएन भने तपाईँले सिकाउन सक्नुहुन्न। त्यही कारणले गर्दा यहाँ अरू पनि कुरा लेखेको छ, जसले घटाउँछ, जसले बढाउँछ, त्यसलाई परमेश्वरले के छ, न्याय गर्ने वाला छ, न्याय गर्नुहुनेछ भन्ने कुरा गर्दा झन् मान्छे थर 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 काम छ। त्यही कारणले गर्दा मान्छे डराउँछ। नडराउनुहोस्, प्रभुमा प्रार्थना गर्नुहोस्, भर पर्नुहोस्, प्रभुलाई भन्नुहोस् मलाई सिकाउनुहोस्, उहाँले सिकाउनुहुन्छ। उहाँले बुद्धि दिनेछु भनेर भन्नुभएको छ। उहाँले माग तिमीले दिनेछ भनेर भनेको छ। खोज त भेटाउनेछ, खस्रो ढोका उघारिनेछ भनेर भनेको छ। अनि यो कुरा माग्नुहुन्छ भने परमेश्वर तपाईँ के छ, अवश्य बुद्धि दिनुहुनेछ। त्यही भएर यो सिकाउनले के भन्छ, नाप्नेछ भनेर भन्दछ। त्यो भन्दछ यहाँ 3 पदमा, त्यो धन्य हो जसले अगमवाणीको वचनहरू उच्च स्वरले पाठ गर्दछ र धन्य हुन् तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएका कुरा पालन गर्छन्, किनकि समय नजिक छ। प्रकाशको पुस्तक तपाईँले जान्नुभयो भने तपाईँले सम्पूर्ण थियोलोजी जान्नुभयो भनेर भन्दछन्। थियोलोजी भन्ने यो कुरा याद गर्नुहोस् है। तपाईँले प्रकाशको पुस्तक तात्लो फुत्लो केही थाहा छैन भने तपाईँ थियोलोजीमा जेरो हुनुहुन्छ। तपाईँलाई डक्ट्रिन भन्ने कुरा थाहा छैन, सिद्धान्त भन्ने बुझ्नु नि है। अब तपाईँलाई ईश्वर शास्त्र भन्ने कुरा थाहा हुँदैन। तपाईँलाई पवित्र आत्मा भनेको के हो, पिता परमेश्वर भनेको के हो, पुत्र येशू ख्रीष्ट भनेको के हो, पवित्र आत्मा परमेश्वर भनेको के हो, त्यो पनि थाहा छैन।
थाहा हुँदैन, तपाईँलाई पाप भने के हो थाहा हुँदैन, तपाईँलाई धर्म भने के हो थाहा हुँदैन, तपाईँलाई अनन्त जीवन के हो त्यो थाहा हुँदैन, तपाईँलाई मुक्ति के हो तपाईँलाई थाहा छैन, तपाईँलाई पवित्रकरण, महिमीकरण, तपाईँलाई धर्मीकरण, तपाईँलाई शुद्धिकरण, तपाईँलाई यी कुरा थाहै हुँदैन। त्यही कारण प्रकाशको पुस्तक थाहा पायो भने, बुझ्नुभयो भने तपाईँले सम्पूर्ण थियोलोजीलाई काँचै खानुभयो भनेर भन्दछन् थियोलोजीमा। अनि यो पुस्तक चाहिँ के हो, एकदम सरल तरिकाले लेखिएको छ। हामीले सरल तरिकाले बुझ्न सक्छौँ। परमेश्वरले हामीलाई प्रकाश पार्नु भएको छ। त्यो नआत्तिनुहोस्, नडराउनुहोस्, सिक्ने चाहना हुनुपर्छ, सिक्न सक्नुहुन्छ होइन। तपाईँले नसिकिकन तपाईँ के गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि। जति तपाईँले सिक्नुहुन्छ, जति तपाईँ सिक्नलाई इच्छुक हुनुहुन्छ, त्यति तपाईँले सिक्न सक्ने कुराहरू देख्न सक्छौँ है। त्यही भएर धेरै जस्तो ईश्वर शास्त्रीहरूले के भन्छन् भन्दा यो चाहिँ सम्पूर्ण थियोलोजी तपाईँले होइन भनौँ न, सम्पूर्ण ईश्वर शास्त्र नै तपाईँले खाएको छ हो भन्छ प्रकाशको पुस्तक है। यहाँ चाहिँ तपाईँले पुरै थियोलोजी मात्रै भेट्नुहुन्छ। यहाँ मान्छेको पछि गएर तपाईँको यो टाउको फुट्न सक्ने हुन्छ। कोहीले भन्छ, के भन्छ, येशू ख्रीष्ट पहिले आइसकेको छ भन्छ, कोहीले होइन अब आउँदैछ भन्छ, कोहीले होइन पछि आउनेछ भन्छ, कोहीले हजार वर्षपछि आउनेछ भन्छ, कोहीले के भन्छ, त्यो टाउको के छ फुट्न थाल्छ। हो, त्यही कारणले गर्दा प्रकाशको पुस्तक बुझेन भने थियोलोजीमा शून्य भन्ने, जेरो भनेर भनेको कुरा हामी लेख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने अनि कतिपय मान्छे थियोलोजी जानेर के हुन्छ भन्दा परमेश्वरलाई त्यागिरहेका छन्। म तपाईँलाई उत्साह दिन चाहन्छु, अनि तपाईँले थियोलोजी जानेर थियोलोजीलाई थाहा पाएर तपाईँ परमेश्वरलाई कहिले पनि नत्याग्नुहोस्। थियोलोजीले चाहिँ तपाईँलाई परमेश्वर को हुनुहुन्छ भन्ने कुरा सिकाउँदछ। थियोलोजीले तपाईँलाई परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा सिकाउँछ। उहाँको गुण, उहाँको चरित्र, उहाँको अस्तित्व, उहाँको भाव, उहाँको भावना, उहाँको विचार, होइन, उहाँको मनका वेदनाहरू, उहाँका मनका कुराहरूको बारेमा तपाईँले थाहा पाउनुहुन्छ। अनि तपाईँले के हुन्छ, अब मैले सबै कुरा जाने, म त सर्वव्यापी, म त सर्वज्ञानी, म त सर्वोत्तम, म त सर्वोत्कृष्ट, म त मान्छे हो, म परमेश्वर हुन महान भन्ने कुरा घमण्ड आइलाग्न सक्छ, त्यो होसियार। त्यही कारणले गर्दा जहिले पनि बाईबल पढ्दा होस् वा थियोलोजी पढ्दा होस् वा परमेश्वर वचन पढ्दै गर्दा प्रार्थनाबाट सुरु गर्नुहोस् र प्रार्थनाबाट अन्त गर्नुहोस्, किनकि तपाईँको जीवनमा दियाबलसले काम गर्न चाहेको कुरा देख्न सक्छौँ। धेरै जस्तो व्यक्तिहरूले थियोलोजी पढेर डाँडो भएको छ। परमेश्वरले आफ्नो जीवन दिनुभन्दा पनि परमेश्वरले आफ्नो जीवन नकार्न उनीहरू के छन्, व्यक्ति भएको कुरा देख्न सक्छौँ। र हाम्रो जीवनबाट र मण्डली परिवार र मण्डलीको जीवनबाट र सारा संसारमा ख्रीष्टलाई चिनेका व्यक्तिको जीवनबाट यस्तो कहिले पनि नभएको होस् भनेर प्रार्थना गर्नुपर्छ। त्यही भएर तिमीले भन्छ, त्यो धन्य हो जसले अगमबानीको वचन उच्च स्वरले पाठ गर्दछ, धन्य हो तिनीहरू जसले सुन्दछन् र त्यहाँ लेखिएको कुरा पालन गर्दछ, किनकि समय नजिक छ। मेरो समय नजिक छ। प्रकाशको पुस्तक सिक्न एकदम के हुन्छ त, कोसिस गर्नुहोस्। बुझ्नुभयो नि? तपाईँलाई अहिले एकदम सजिलो भएको छ। गुड न्युज एफएममा हरेक मङ्गलबार अनि फेरि शुक्रबार पनि जोडाएर होला पास्टर प्रकाशले होइन, त्यहाँ प्रकाशको पुस्तक सिकाइरहनु भएको छ, दानियलको पुस्तक सिकाइरहनु भएको छ। यो अप्ठ्यारो विषयहरू तपाईँले त्यहाँ सिक्न सक्नुहुन्छ है तपाईँले गुड न्युज एफएममा होइन, मङ्गलबार र शुक्रबार। मङ्गलबार राति सायद 7 बजीतिर होला र शुक्रबार चाहिँ होइन कुन समय हो त्यो म अलिकति कन्फ्युज भएँ। तपाईँले त्यहाँ सिक्न सक्नुहुन्छ है। त्यहाँ प्रकाशको पुस्तक मजाले सिकाएको छ, त्यो सिकेर तपाईँले सिक्न सक्नुहुन्छ। पछि मैले यहाँ सकिसके पछाडि म युट्युबमा हालिदिनेछु सबै वचनहरू, त्यहाँ तपाईँले सिक्न होइन तपाईँले धेरै सजिलो हुनेवाला छ। त्यही आशा गरौँ, त्यही भरोसा गरौँ, त्यही विश्वास गरौँ। 4 पदमा हेरौँ, यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासन अघि रहनुहुने सात आत्माबाट। यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई भन्छ। यी 7वटा मण्डलीहरू अहिले पनि कहाँ छन् त? टर्कीमा छ। विश्वास लाग्ने खोज्नुहोस्। पछि हामी 2 अध्यायमा हेर्नेछौँ 7वटा मण्डलीको चरित्र विशेषताको बारेमा, यिनीहरू कहाँ चुके, किन चुके, यिनीहरूको जीवनमा कस्ता चुनौती आएका थिए, यी सबै कुरा हामी हेर्नेछौँ। यी 7वटा मण्डली अहिले पनि संसारमा तपाईँ र म पनि कुनै कुनै मण्डलीमा पर्न सक्छौँ। यी 7वटा मध्ये हामी पनि एउटा न एउटा मण्डलीमा हामी पर्न सक्छौँ। कतिपटक हामी मनतातो होला, कतिपटक हामी परमेश्वरको प्रेमलाई नचिनेको होला, पहिलो प्रेमलाई त्यागेको होला, कतिपटक हामी सतावटमा भएर गएको होला, कतिपटक हामी लोभ लालचमा गएको होला, कतिपटक हामी केमा गएको होला। कि 7वटा मण्डलीको विशेषता हामी 2 अध्यायमा हामी थाहा गर्न सक्छौँ। त्यो तपाईँ यहाँ 4 पदमा हेर्नुहुन्छ भने, यहाँ 4 पदमा हेर्नुहुन्छ भने के हुन्छ त? यूहन्नाबाट एसियामा भएका 7वटा मण्डलीहरूलाई उहाँबाट तिमीलाई अनुग्रह र शान्ति, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ र उहाँको सिंहासनको अघि रहनुहुने सात आत्माबाट भन्छ। अब यहाँ 7वटा मण्डली, 7 आत्मा, यस्तो 7 7 7 त धेरै कुरा यहाँ यो प्रकाशको पुस्तकभरि हामी देख्छौँ है। तपाईँले हेर्नुहुन्छ यहाँ चाहिँ शान्तिको दुईवटा विचारहरू हामी देख्न सक्छौँ। पहिलो विचार चाहिँ के भन्दाखेरि एफिसीको मण्डली अनुसार परमेश्वरको शान्ति भनेको चाहिँ के हो? परमेश्वरको न्याय हो भनेर बताएको कुरा हामी देख्न सक्छौँ। परमेश्वरले के भन्नुहुन्छ? म न्याय गर्नेछु, अनि परमेश्वरले भन्नुभएको छ, शैतान म तेरो न्याय गर्नेछु, म क्रुसमा गएर म मरेर तेरो न्याय गर्नेछु, अनि त्यसपछि म के हुनेछु, मेरा प्रजाहरूमाथि, मेरा सन्तानहरूमाथि, मलाई विश्वास गर्ने माथि म के हुनेछु, मेरो शान्ति खनाउनेछु भनेर पहिलो शान्तिको कुरा गरेको हामी देख्न सक्छौँ। अर्को कुरा चाहिँ मनमा हुने शान्ति भनेर भन्छ। तपाईँले 4 पदमा पढ्नुहुन्छ भने त्यो चाहिँ मनमा हुने शान्तिको कुरा यहाँ देख्न सक्छौँ है। शान्ति भनेर तपाईँले भेट्न सक्नुहुन्छ। मनमा हुने शान्ति, क्रिस्टलाई पाएका व्यक्तिको हृदय आनन्दित हुन्छ। क्रिस्टलाई पाएको व्यक्तिको मनमा चिन्ता फिक्री हुँदैन, त्यस उनीहरूले शान्ति पाउने गर्दछ होइन। अनुग्रह पाइसकेपछि शान्ति पाउनेछ। त्यो मनबाट हुने शान्ति मतलब तपाईँलाई भित्रबाट अशान्त हुँदैन, तपाईँको हृदय एकदम के हुन्छ, एकदम आनन्दित हुनेछ, तपाईँको हृदयमा चाहिँ शान्ति महसुस हुनेछ भनेर हामी देख्न सक्छौँ। अरू कुरा यहाँ 7वटा आत्मा भनेर भन्दैछ, जुन चाहिँ पवित्र आत्मा, होइन, पवित्र आत्माको पूर्णताको कुरा हामी देख्न सक्छौँ। फुलनेस अफ होली स्पिरिट भन्दछ, जसले जो चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ भनेर हामी देख्न सक्छौँ। पुरानो करारमा यशायाह 11 तपाईँले हेर्नुहुन्छ पवित्र आत्माको 6वटा कार्य देख्न सक्नुहुन्छ। यशायाह 11 अध्यायमा पवित्र आत्माको 6वटा कार्य देख्न सक्नुहुन्छ। यशायाह 11 2-3 पद त्यहाँ पढिदिनुहोस् त, के हामी 6वटा कार्यहरू देख्छौँ, के के हो त? यशायाह 11 2-3।
यसो लेखेको छ, परमप्रभुका आत्मा उहाँमा रहनुहुनेछ, बुद्धि र समझका आत्मा, सल्लाह र शक्तिका आत्मा, ज्ञान र परमप्रभुको भयको आत्मा, अनि परमप्रभुको भयमा नै उहाँ प्रसन्न हुनुहुनेछ। आँखाले देखेर उहाँले इन्साफ गर्नुहुने छैन र कानले सुनेर मात्र निर्णय गर्नुहुने छैन।
हेर्नुहोस् है, यशायाह 11 2-3 हेर्छौँ, त्यहाँ परमेश्वरको आत्मा भनेको छ, बुद्धिको आत्मा, सल्लाहकारको आत्मा, होइन, ज्ञानको आत्मा, डरबाट हटाउने आत्मा भनेर हामी देख्न सक्छौँ। के छ? परमेश्वरको आत्मा। के भनेको के हो? पवित्र आत्माको पूर्णता, यानि ख्रीष्ट आफै हुनुहुन्छ पवित्र आत्मा भनेर हामी देख्न सक्छौँ। तपाईँले 7वटा आत्माले पवित्र आत्मा यानि येशू ख्रीष्टलाई बताउँछ, जुन चाहिँ प्रिय परमेश्वर हुनुहुन्छ भनेर देख्न सक्छौँ है। तपाईँले 1 अध्यायको 4 पदमा 5 पदमा पढौँ। विश्वासयोग्य साक्षी येशू ख्रीष्टद्वारा मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाको शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने र आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नुहुनेलाई भनेर तपाईँले पापबाट भेट्न सक्नुहुन्छ। यसले भनेको मतलब येशू ख्रीष्ट के हुनुहुन्छ? पहिलो फल ज्येष्ठ हुनुहुन्छ, जो चाहिँ मृतकबाट बौरी उठ्नु भयो भन्छ। उहाँ चाहिँ के हुनुहुन्थ्यो? उहाँ चाहिँ मरेको मरै हुनु भएन, तर उहाँ चाहिँ बौरी उठ्नु भयो। उहाँले चाहिँ मृत्युलाई जित्नुभयो। पापको होइन किल्लालाई चाहिँ रद्द गरिदिनु भयो। पापको किल्लालाई चाहिँ उहाँले के हुन्छ फालिदिनु भयो, त्यसको जरैदेखि उखालेर फालिदिनु भयो भनेर हामी देख्न सक्छौँ। मृतकबाट प्रथम जीवित भएको भनेको को हो त? येशू ख्रीष्ट पहिलो हुनुहुन्छ होइन, मृत्युमाथि विजय र चियानलाई जित्नुभयो भन्ने कुरा हामी देख्न सक्छौँ। अनि ग्रिक शब्दमा ख्रीष्टको अर्थ त के हो? ख्रिस्टो भनेर भन्दछ है। तपाईँले हेर्नुहोस् भने पहिलो सामुएल 10:1 अभिषेक गरेको व्यक्ति को हो त? त्यहाँले तपाईँले हेर्छ अभिषेक चाहिँ कहाँबाट आयो त? ख्रीष्टबाट आयो भनेर हामी देख्न सक्छौँ। अनि अभिषेक चाहिँ कसलाई गरिन्छ? राजालाई, पुजारीलाई, अगमवक्ताले गर्ने काम गर्दथ्यो। जुन देखेर पहिलो सामुएल 24:6 तपाईँले चाहिँ तेल खनाएर त्यहाँनिर अभिषेक गरेको कुरा हामी देख्न सक्छौँ है। अनि चुनेको कुरा चाहिँ परमेश्वरले चुन्नुभएको कुरा, परमेश्वर अभिषेक गर्नु कुरा हामी देख्न सक्छौँ। जुनले लेबीलाई, पुजारीलाई, अगमवक्तालाई परमेश्वरले के थियो? चुन्नुहुन्छ। लेबीलाई, पुजारीलाई, अगमवक्तालाई परमेश्वर चुन्ने काम गर्नुहुन्थ्यो। अब हामीले हेरिरहेको छौँ येशू भनेको नाम हो, ख्रीष्ट भनेको उहाँको शीर्षक हो होइन। जसले तपाईँले हेर्नुहुन्छ भने त्यहाँ देख्न सक्नुहुन्छ है। दोस्रो सामुएल 7:12-14 चाहिँ सधैँभरिको अनन्तको राजा येशू ख्रीष्ट हुनुहुन्छ भन्दै संसारको राज्य गर्नुहुन्छ। जो चाहिँ के हुन्छ यो होइन संसारको राज्यलाई चाहिँ उहाँले स्थापित गर्नुहुनेछ भनेर देख्न सक्छौँ। यशायाह 61:1 दानिएल 9:26 हेर्नुहुन्छ भने। अनि मत्तीको पुस्तकमा तपाईँले हेर्नुहुन्छ भने त्यहाँ के भन्दछ भन्दाखेरि येशू ख्रीष्टले दाउदको कुलबाट आउनुहुने राजा हुनुहुन्छ भनेर देख्न सक्छौँ। अनि येशूको बारेमा तपाईँले हेर्नुहुन्छ भने बाइबलमा त्यहाँ दुईवटा लेखेको छ, नारीको बारेमा बताएको छ, जसलाई चाहिँ ख्रीष्टलाई अभिषेक गरेको कुरा हामी देख्न सक्छौँ। मत्तीको पुस्तकमा तपाईँले होइन त्यहाँ 2 अध्यायको 6-7 लुका 7:27-38 त्यहाँ दुईवटा नारीको नाम उल्लेख गरेको छ, जहाँ चाहिँ अभिषेक भएर चाहिँ येशू ख्रीष्ट आउने कुरा हामी देख्न सक्छौँ। त्यति मात्र होइन, पवित्र आत्माले पनि के गर्नुहुनेछ अब येशू ख्रीष्टलाई अभिषेक गर्नुहुनेछ। त्यसले प्रेरित 10:38 ख्रीष्ट भनेको चाहिँ परमेश्वरबाट चुनिएको, परमेश्वरले अभिषेक गरेको कुरा हामी देख्न सक्छौँ। मत्ती 3:16 के छ त्यो अगमबानी फेरि पुरा भएको छ। पहिलो तिमोथी 1:15मा के छ उद्धारको कुरा हामी देख्न सक्छौँ। जकरिया 14:9मा फेरि दोस्रो आगमनको कुरा हामी देख्न सक्छौँ। अनि पहिलोचोटि के भन्छ एउटी राजा होइन, जुन चाहिँ जकरियाको पुस्तकमा हेर्न सक्नुहुन्छ, उहाँले चाहिँ म यो काम गर्नेछु भनेर त्यहाँ बताएको कुरा हामी देख्न सक्छौँ। अनि यशैया 53 अध्यायमा फेरि आएर के छ समझ नबुझेको कुरा हामी देख्न सक्छौँ है। तपाईँले यो सबै कुरा हेर्नुहुन्छ भने यहाँ 5 पदमा विश्वासयोग्य साक्षी येशू ख्रीष्टदेखि भनेर भनेको छ, मृतकबाट प्रथम जीवित हुनुभएका तथा पृथ्वीको राजाको शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने, आफ्नो रगतले हामीलाई हाम्रा पापबाट स्वतन्त्र पार्नु भएको रगतबाट आज हाम्रो पाप धोइएको छ, हाम्रो अधर्म मेटिएको छ, हामीलाई जीवन दिएको छ। अनि ख्रीष्ट हुनुहुन्छ, उहाँ चाहिँ अवश्य आउनु अब होइन आउने वाला हुनुहुन्छ, आउनु अवश्य आउनु हुनेछ भन्ने कुरा हामी देख्न सक्छौँ। दानिएल 9:34-27 हेर्छ पहिलो आगमनको बारेमा तपाईँ देख्न सक्नुहुन्छ। दोस्रो आगमन भनेको चाहिँ यसले चाहिँ संसारमा उहाँले आफ्नो पाइला टेक्नुहुनेछ, त्यसपछि उहाँले के गर्नुहुन्छ, यो संसारमा राज्य गर्नुहुनेछ। अनि त्यसपछि के हुन्छ, थुमा र सिंह के हुन्छ त्यहाँनिर खेल्नेछ भन्ने 1000 वर्ष कुरा तपाईँले देख्न सक्नुहुनेछ है। अनि पहिलो थेसलोनिकी 4:13-18 हेर्छ मण्डलीको दोस्रो आगमन भन्दा त्यो के छ, त्यो भिन्न छ भन्ने कुरा देख्न सक्छौँ। पहिलो कुरा के हुन्छ, दोस्रो आगमन भन्दा महासङ्कष्ट भन्दा अगाडि नै के हुन्छ त, मण्डली उठाइ लानेछ है। यो कुरा याद गर्नुहोस्। त्यसपछि 7 वर्षको समय दिएको छ। अनि येशू ख्रीष्टको समयमा के छ, यो अवश्य हुनेछ र येशू ख्रीष्ट अवश्य आउनुहुनेछ भनेर हामी देख्न सक्छौँ है। त्यही कारणले तपाईँहरू नझुक्किनु होला। यहाँ 5 पदमा हेरौँ, 5 पदमा हेर्छ, 6 पदमा हेरौँ। हामीलाई एउटा राज्य उहाँको पिता र परमेश्वरका पुजारीहरू तुल्याउनु हुने उहाँलाई महिमा र पराक्रम सदा होस्, आमेन हुन्छ। परमेश्वरले आज हामीलाई ख्रीष्टको राज्य दिनुभएको छ। उहाँको पिताले होइन, भनौँ न, परमेश्वर पिताले आज तपाईँलाई मलाई पुजारी बनाउनु भएको छ। हामी राजकीय पुजारी के निजी प्रजा, चुनेका वंश, उहाँका परमेश्वरका आफ्नै सन्तान हो। हामी परमेश्वरको अधिकार पाएका व्यक्ति हौँ। परमेश्वरले आज हामीलाई डर, चिन्ता, फिक्री, भनौँ न पापको दासत्वबाट, मृत्युको बन्धनबाट, दुष्टताको अधीनताबाट, सबै कुराबाट हामीले उहाँले विजय प्राप्त गर्नलाई जीवन दिनुभएको छ। यो कुरामा हामी के हुनुहुन्छ, परमेश्वरलाई महिमा चढाउनु पर्छ भनेर भन्दछ। 7 पदमा हेर, उहाँ बादलहरू साथ आउँदै हुनुहुन्छ र हरेक आँखाले उहाँलाई देख्नेछ, तिनीहरूले पनि जसले उहाँलाई होचेर पृथ्वीका सबै कुलहरूले कारण विलाप गर्नेछन्, यसै होस्, आमेन भन्छ। जतिले येशूलाई सताए, जतिले येशूलाई कठोर रूपमा यातना दिए, अब ती सबैले के भन्छ, येशूको आगमन अवश्य देख्नेछ हामी देख्न सक्छौँ है। 7 पदमा तपाईँले हेर्नुहुन्छ भने 8 पदमा अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो र जो आउनुहुनेछ। अल्फा र ओमेगा भनेको सुरु र अन्त्य म हुँ। अल्फा ओमेगा भनेको के हो? यो ग्रिक भाषामा अल्फा भनेको चाहिँ सुरु, ओमेगा भनेको चाहिँ अन्त भनेको तपाईँले देख्न सक्नुहुन्छ होइन, जुन चाहिँ आदि र अन्त्य, सुरु र अन्त म हुँ, first and last, first and beginning म हुँ भनेर हामीले देख्न सक्छौँ। अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्थ्यो, जो हुनुहुन्थ्यो, जो आउनुहुन्छ। प्रस्थान 3:14 म हुँ जो म नै हुँ भन्ने कुरा भए प्रकट गर्नुभएको कुरा होइन। जुन प्रस्थान 3:14 म हुँ जो म नै हुँ को हेर्छ त 8 पदमा हेर्नुहोस् त, येशू ख्रीष्ट हो, अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्थ्यो, जो आउनुहुनेछ भनेर केमा उहाँ वर्तमानमा पनि हुनुहुन्थ्यो, भूतमा पनि हुनुहुन्थ्यो, भविष्यमा पनि उहाँ हुनुहुने परमेश्वर हुनुहुन्छ। त्यही भएर उहाँलाई चाहिँ हामीले चाहिँ महिमा गर्न पर्ने कुरा हामी यहाँ देख्न सक्छौँ है। तपाईँले हेर्नुहुन्छ भने बुझ्नु भने प्रकाश 1:8 हेर्नुहुन्छ भने र येशू आफैले आफ्नो बारेमा भन्नुहुन्छ, प्रेजेन्ट, पास्ट एन्ड फ्युचर, वर्तमान, भूत र भविष्य। यशैया 44:6 हेर्नुहुन्छ भने त्यहाँ योबा, त्यहाँ परम प्रभु भन्ने शब्द प्रयोग गरेको छ। नेपाली चाहिँ प्रभु लेखेको होला, अङ्ग्रेजी बाइबलमा चाहिँ क्यापिटल LORD, सबै क्यापिटल छ। त्यसले चाहिँ जियोबा भन्छ, योबा भन्छ भने परमेश्वर पिता हुनुहुन्छ, उहाँ चाहिँ योबै परमेश्वर हुनुहुन्छ भनेर बताएको छ। अनि जहाँ चाहिँ तपाईँले तिनै परमेश्वर, उहाँ चाहिँ एउटै गुण, एउटै अस्तित्व अनि एउटै कुराले बनेको हामी देख्न सक्छौँ। यशैया 42:7 हेर्नुहुन्छ भने म बाहेक अरू कोही पनि योबे छैन भनेर उहाँले भन्नुभएको छ। हिब्रूमा चाहिँ योबेलाई योबे भनेको छ, अनि अङ्ग्रेजीमा चाहिँ योबा भनेको छ, जोबा भनेको हामी देख्न सक्छौँ। प्रकाश 5:13 हेर्नुहुन्छ भने उहाँ चाहिँ पिता र पुत्रलाई चाहिँ महिमा दिनुहुने परमेश्वर हामी थुमा हुन्छ, जो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेको हामी थाहा गर्न सक्छौँ है। अनि यसरी अब 48:12 हेर्नुहुन्छ भने फेरि योवाले बोलेको कुरा हामी देख्न सक्छौँ। अनि 48:16 के हेर्छ भने तिनले परमेश्वरले बोलेको कुरा हामी देख्न सक्छौँ है। त्यही कारण नझुकिनु होला। अनि जति पनि छ पुरानो करारमा भनेका जति पनि हुनुहुन्छ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारण उहाँले 7 पटकसम्म के हुन्छ, म हुँ, म हुँ भनेर उहाँले भन्नुभएको छ। होइन, यूहन्ना 7 अध्यायमा हेर्नुहुन्छ भने उहाँले 7 पटकसम्म होइन म हुँ, म हुँ, म हुँ, म हुँ, म असल गोठालो हुँ, होइन म असल भनौँ न म दागको बोट हुँ, म के हुँ त, म होइन असल भनौँ न, होइन, म के हो त शिक्षक हुँ भन्ने कुराहरू उहाँले भन्नुहुन्छ, म संसारको ज्योति हुँ भन्ने कुराहरू यस्तो कुराहरू उहाँले भन्नुभएको हामी देख्न सक्छौँ। उहाँले त्यति मात्र होइन, उहाँले धेरै कुराहरू भन्नुभएको छ, होइन। त्यो उहाँले भन्छ अल्फा र ओमेगा म नै हुँ, सर्वशक्तिमान परमप्रभु धार्मिक परमेश्वर भन्नुहुन्छ, जो हुनुहुन्छ, जो हुनुहुन्छ, जो आउनुहुन्छ, मतलब के हो, जो हुनुहुन्छ भनेको मतलब के छ, वर्तमानको कुरा, जो हुनुहुन्थ्यो भनेको विगतको कुरा, भूतको कुरा, र जो आउनुहुन्छ मतलब भविष्यको कुरा भनेर पास्ट, प्रेजेन्ट, फ्युचर उहाँ नै हुनुहुन्छ। अब यो तपाईँले चाहिँ कुनै पनि ज्योतिषले वर्तमानको अवस्था बताउन सक्ला, भूतको अवस्था बताउन सक्ला, तर भविष्यको अवस्था बताउन सक्दैन। अहिले गएर कसलाई कसले हान्छ भन्ने कुरा थाहा हुँदैन, बुझ्नुभयो नि। तर येशू ख्रीष्टलाई चाहिँ सबै थाहा हुन्छ, कसले हान्छ, कसले हानेन र कसले के गर्न चाहन्छ, सबै कुरा थाहा हुन्छ। त्यसलाई आजको वचन हामी यहीँ राखौँ। परमेश्वरको महिमा भएको हामी अन्तिम प्रार्थना गरौँ र बाँकी अर्को पनि 9 पददेखि लिएर हामी बाँकी कति छ होइन 20 पदसम्म हामी अर्को हप्तामा हेरेर सकाउनेछौँ है। हुन्छ, हामी प्रार्थना गर्नेछौँ वचनको लागि। पवित्र परमेश्वर पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर र प्रशंसा चढाउन चाहन्छौँ। तपाईँको वचनहरू हेर्न लागेका छौँ प्रकाशको पुस्तकबाट। तपाईँलाई बुझ्न, बुझाउन, सिक्न, सिकाउन त्यो चाहना दिनुभएको होस्। समझका आत्माहरूले हामीलाई हेर्नुभएको होस्, समझको आत्मा खोलिदिनु भएको होस् अनि हामीलाई समझले नभ्याउने कुरा तपाईँले सिकाउनुहोस् भनेर प्रार्थना गर्छौँ। अनि सिकेर तपाईँ परमेश्वरको महिमा गर्न, तपाईँको प्रशंसा गर्न, तपाईँको बारेमा मानिसलाई बताउन तपाईँले हामी तयार राख्नुहोस् र तपाईँको घोषणा गर्नलाई तपाईँलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद भन्छौँ। सबै बिना आशिष प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन।